कान्तिपुर दैनिकले शालिग्राम पुडासैनी हत्या प्रकरणमा नयाँ तथ्य बाहिर ल्याएको छ। त्यस घटनामा जोडिएकी अस्मिता कार्कीबारे कान्तिपुरले विशेष तथ्य बाहिर ल्याएको हो। यो भिडियोमा हामी त्यसैलाई प्रस्तुत गर्न गइरहेका छौँ। अस्मिता साउन 30 यता जिल्ला प्रहरी कार्यालय चितवनको थुना कक्षमा छिन्। साउन 20 गते माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनी चितवन नारायणघाट स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा फेला परेपछि रुकु भनिने अस्मिताको नाम सतहमा आएको हो। शालिग्रामको मोबाइलमा प्रहरीले फेला पारेको भिडियोमा उनले आफ्नो आत्महत्याको दोष यिनै 22 वर्षीया अस्मिता न्युज 24 टेलिभिजनमा जनतासँग सिधा कुरा कार्यक्रम प्रस्तोता रवि लामिछाने र सोही कार्यक्रमका पत्रकार युवराज कँडेललाई लगाएका छन्। यही भिडियो बयानका कारण प्रहरीले मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 परिच्छेद 12 को आत्महत्या कसुर अन्तर्गत आत्महत्या दुरुत्साहन अन्तर्गत तिनैजनालाई साउन 30 गते काठमाडौँबाट नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय चितवनको थुनामा राखेको छ। रवि पक्राउ परे लगत्तै उनका समर्थकले भरतपुर लगायत देशका विभिन्न भागमा प्रदर्शन चर्काउँदै आएका छन्। सांसदहरूले प्रतिनिधि सभामा समेत रवि पक्राउ घटनाबारे निष्पक्ष छानबिन हुनुपर्ने बताइरहेका छन्। सामाजिक सञ्जाल र युट्युबमा समेत यही घटनाको चर्चा परिचर्चा भइरहेको छ। चर्चाको यो कोलाहलमा छायामा परेकी अस्मिताबारे कान्तिपुरले गरेको खोजले उनी कसरी परिबन्धमा परेकी थिइन् भन्ने मात्रै देखाउँदैन, आत्महत्या गरेका पत्रकार शालिग्रामले उनलाई कसरी निरन्तर मानसिक यातना दिइरहेका थिए भन्ने पनि प्रश्न पार्छ। कान्तिपुरले यो घटना केलाउन शालिग्राम र अस्मिताबीच विभिन्न चरणमा फेसबुक मेसेन्जर र एसएमएस मार्फत भएका कुराकानी सम्बन्धी तथ्य भेटाएको छ, जसले अस्मिता र शालिग्रामको प्रेम प्रकरणमा रवि र पत्रकार युवराजको कुनै प्रत्यक्ष संलग्नता नरहेको देखाउँछ। अस्मिताका दाई जगतले शालिग्रामले अस्मिता र आफ्नो समेत नाम लिएर बोलेको भिडियो अनलाइन मार्फत सार्वजनिक भएपछि मात्रै आफूले बहिनीको प्रेम सम्बन्ध र त्यसका अल्झनबारे जानकारी पाएको सुनाए। म अस्पतालमा रहेका बेला एकजना बहिनीले यस्तो भिडियो आएको छ, तपाईँ र अस्मितालाई पनि शालिग्रामले पोलेको छ भनिन्। उनले भने, राति घर गएर भिडियो हेरेँ। जेठा दाई साउदी अरबमा रहेको र अन्य भाइबहिनी सानै भएकोले जगतले बहिनी अस्मिता र कान्छा भाइको अभिभावकत्व गरिरहेका छन्। चाबहिलको एक फार्मास्युटिकलको व्यवस्थापन शाखामा कार्यरत जगतले घटना सुनेपछि ओखलढुङ्गाको गाउँमा रहेका बुवा साह्रै सुर्ताएको सुनाए। बुबाले मलाई के कसो हो कुरा थाहा छैन, के गर्नुपर्छ गरेर मिलाओ भन्नुभएको छ, उनले भने। जगतले के कसो भएको हो भन्ने बारे धेरै कुरा मेसो पाएका छैनन्। उनले आफ्नी बहिनीको सोझोपनाको फाइदा शालिग्रामले उठाएको र महिनौसम्म परिबन्धमा पारेको भन्ने चाहिँ निष्कर्ष निकालेका छन्। घटनापछि कैयौँ युट्युब च्यानलले उनलाई पछ्याइरहेका छन् र बोल्न दबाब दिइरहेका छन्। घटनाबारे अनेक तथ्य, भ्रम र हुने नहुने कुरा सामाजिक सञ्जालमा आइरहेको बारे पनि जगतले धेर थोर थाहा पाएकै छन्। यस्तो पनि हुन्छ भन्ने के कल्पना थियो र? आमाकै उपचारमा निरन्तर अस्पताल र डेरा गर्दा गर्दै थाकेका उनले सुनाए, यता आमाको बिमारमा सुधार छैन, उता बहिनीको अवस्था त्यस्तो छ, कति तनाव छ कसरी भन्नु। बहिनी र शालिग्रामबीच गोप्य एसएमएस कसले र किन सार्वजनिक गरेको हो भन्ने प्रश्न पनि उनले गरे। अनुसन्धान चल्दै गर्दा गोपनीयताको ख्यालै नगर्ने काम भयो, उनले भने। अस्मिता थुनामा परेको एक साता बित्दा पनि आफूहरूले आमालाई केही थाहा नदिएको उनले जानकारी दिए। आमालाई कडा औषधि चढाइएको छ, बेला बेला मात्रै ब्युँझेर कुरा गर्नुहुन्छ, उनले भने। अनि अस्मिता खै भन्नुहुन्छ, हामीले ड्युटीमा छे भनेर ढाँटेका छौँ। शालिग्रामले अस्मितालाई प्रेमको नाममा महिनौसम्म मानसिक यातना दिएको अस्मिता कार्यरत अस्पताल बीपी स्मृति अस्पतालकी सेयर सदस्य समेत रहेकी स्टाफ नर्स जिता बरालले बताइन्। शालिग्रामको आत्महत्यापछि अस्मिताले सम्बन्धबारे आफूलाई विस्तृतमा बताएको उनको भनाइ छ। भनिन्, शालिग्रामले अस्पतालका चिने जानेका सबैलाई अस्मितालाई श्रीमतीकै रूपमा चिनाएको थियो, तर पछि पो थाहा भयो उसले अनेक घुर्की देखाएर अस्मितालाई मानसिक दबावमा राखेको रहेछ। त्यसो त शालिग्रामले अन्य केही पत्रकार साथीहरूलाई समेत अस्मिता आफ्नी श्रीमती रहेको बताएको देखिन्छ। शालिग्रामले आफूले अस्मितालाई जागिर लगाइदिएको बताए पनि अस्पतालका अध्यक्ष केदारनाथ सिंह केसीले अस्मिताले खुला प्रतिस्पर्धामा नाम निकालेको दावी गरे। अरू धेरै कुरा त मलाई थाहा भएन, तर शालिग्रामले भनेर नाम निस्केको भनी होइन, केसीले भने। भिडियो सार्वजनिक भएपछि अस्मिता धेरै रोएको र आफूहरूले कैयौँ दिनसम्म सम्झाउनु परेको जिताको भनाइ छ। अस्मिता नक्कली मायाको फन्दामा परेर मानसिक यातना खेप्न बाध्य भएको उनको दावी छ। भिडियो सार्वजनिक भएपछि आफैले जिल्ला प्रहरी कार्यालय चितवनका एसपी दानबहादुर मल्लसँग कुरा गरेर अनुसन्धानमा आवश्यक सहयोग गर्ने कुरा गरेको उनले सुनाइन्। अस्मितालाई चितवन लैजाने साँझ मात्रै हामीले रवि पक्राउ परेको थाहा पायौँ। अस्मिताले त चितवन पुगेपछि मात्रै हो रविलाई देखेको, जिताले भनिन्। कान्तिपुरको खोज रिपोर्टमा सम्बन्धका उतार चढाव भएको पनि उल्लेख गरिएको छ, जसमा भनिएको छ, निम्न मध्यवर्गीय परिवारकी 8 सन्तानमध्येकी एक अस्मिताले एसएलसी पास गरेपछि सुनसरीको इनरुवा स्थित एक कलेजबाट 3 वर्षे नर्सिङको प्रमाणपत्र तह पढेकी थिइन्। पढाइ सकिएपछिका केही महिना उनी गाउँ गई बसिन्। गत वर्षको दसैँपछि काठमाडौँको रानीबारीमा बस्दै आएका दाईसँग बसी उनले नर्सिङको लाइसेन्स लिएकी हुन्। लाइसेन्स हात परेपछि जागिरको खोजीमा रहेकै बेला फेसबुक मार्फत उनको चिनजान शालिग्रामसँग भएको हो। गत वर्षको पुसबाट उनीहरूबीच सम्बन्ध सुरु भएको देखिन्छ। सम्बन्धका करिब 8 महिना अनेक उतार चढाव र घुम्तीहरूले भरिएको देखिन्छ। अस्मिताका निकट साथी र उनीहरूको फेसबुक कुराकानी केलाउँदा शालिग्रामले आफूलाई नर्स एकदमै मनपर्ने बताउँदै अस्मितासँग नजिकिन खोजेको देखिन्छ। शालिग्रामले एकपछि अर्को झुटको सहारा लिएर अस्मितालाई मायाजालमा पारेको उनीहरूको कुराकानीबाट पुष्टि हुन्छ। शालिग्रामले आफ्नी पूर्व प्रेमिका पनि स्टाफ नर्स रहेको, उनी सडक दुर्घटनामा त्रिशुलीमा खसेर मरेको र उसको अनुहार पनि तिम्रो जस्तै थियो भनेर भावनात्मक कुरा गर्दै अस्मितालाई मायामा फसाएको देखिन्छ। अस्मितालाई बिहिबार र शुक्रबार थुनुवा कक्षभित्रै भेटेर लामो कुराकानी गरेकी अधिवक्ता फुलमाया राणाभाटलाई पनि अस्मिताले यही कुरो सुनाएकी थिइन्। अस्मिता र शालिग्राम बीचको कुराकानीले पनि यही तथ्यको झलक दिन्छ। केही साताको संवादपछि शालिग्राम र अस्मिताबीच प्रेम सम्बन्ध सुरु भएको देखिन्छ। आफू अविवाहित रहेको र ख्यातिप्राप्त सञ्चारकर्मी रवि लामिछानेसँग काम गर्ने भन्दै उनले आफ्नो ओजपूर्ण व्यक्तित्वलाई आधार बनाएर अस्मितासँग प्रेम सम्बन्ध गाँसेको देखिन्छ। पूर्व प्रेमिकाको मृत्यु भएको भन्ने शालिग्रामको कुरामा अस्मिताले बारम्बार अविश्वास गरेको पनि देखिन्छ। अस्मिताले कस्ती थिइन् त खै पूर्व प्रेमिका, फोटो पठाऊ भनेर प्रश्न गरेपछि भने शालिग्राम बारम्बार तर्किएको देखिन्छ। उनीहरूको कुराकानीबाट अस्मिताको प्रश्न शालिग्रामले बारम्बार टार्दै आएको पुष्टि हुन्छ। आफूलाई सत्य साबित गर्न शालिग्रामले एकपछि अर्को झुटको सहारा लिएका छन्। अस्मिताले बारम्बार पूर्व प्रेमिकाको फोटो मागेपछि शालिग्रामले आफ्नै आफन्त पर्ने एक युवतीको तस्बिर पठाएका थिए। अन्त्यमा अस्मिताले झुट पक्रिएपछि भने शालिग्रामले आफूले प्रेम गर्नकै निम्ति त्यसो गरेको र माया नगरे जे पनि गर्न सक्ने भन्दै सम्बन्धलाई निरन्तरता दिइरहे। सम्बन्धको एकाध महिनापछि नै शालिग्रामले अस्मितालाई बिहे गर्न दबाब दिएको देखिन्छ। उनीहरूबीच फेसबुक मेसेन्जरमा भएको कुराकानीमा शालिग्रामले कोर्ट म्यारिज गर्न अस्मितालाई बारम्बार दबाब दिँदै अनेक घुर्की लगाएको पाइन्छ। चैत 7मा भने शालिग्रामले अस्मितालाई लेखेका छन्, सुन त, कोर्ट म्यारिज गर्ने ल भोलि वा पर्सि हुन्छ कि नै? उनले यो म्यासेजमा आफूसँग रवि दाई रिसाएको उल्लेख गरेका छन्। आफ्ना दाईहरू पनि अविवाहित रहेको र आफू पनि खुट्टामा नउभिसकेको भन्दै अस्मिताले तत्काल विवाह गर्ने प्रस्ताव अस्वीकार गरेकी थिइन्। शालिग्रामले कोर्ट म्यारिज नै गर्न दबाब बढाइरहे पनि अस्मिता सशङ्कित देखिन्थिन्। तर शालिग्रामले निरन्तर उनीमाथि कोर्ट म्यारिज नगरे जे पनि हुने भन्दै दबाब दिइरहन्छन्। चैत 9 र 10मा पनि शालिग्रामले अस्मितालाई बिहे गर्न दबाब दिएका थिए। चैत 22 चैत 12को म्यासेजमा लेखिएको छ, आज पनि भन्छु विवाह गरौँ, जे जे हुन्छ सब गर्छु। जवाफमा अस्मिताले विवाह गर्न समय लाग्ने भन्ने आफ्नो अडान राखेकी छन्। प्रत्युत्तरमा शालिग्रामले कोर्ट म्यारिज गर्ने दबाब दिँदै त्यसका निम्ति फोटो र नागरिकता मागेको देखिन्छ। त्यसो त सम्बन्धमा आएका प्रत्येक उतार चढावमा शालिग्रामले मर्ने धम्की दिँदै सम्बन्धलाई निरन्तरता दिएको देखिन्छ। पुस 28मा पनि उनले अस्मितालाई लेखेका छन्, ओके बाई, मेरो लास चाँडै देख्नेछौ, अब त अति भयो, सहन सक्दिन। शालिग्राम सम्बन्ध जसरी पनि अघि बढाउने र त्यसका निम्ति जस्तो सुकै मूल्य पनि चुकाउन तयार देखिन्छन्, जबकि शङ्कास्पद व्यवहार र झुटहरूको जगमा बढेको सम्बन्धका कारण आजित अस्मिताले शालिग्रामसँग सम्बन्धलाई अगाडि नबढाउन बारम्बार प्रयत्न गरेको देखिन्छ। जस्तो कि माघ 2 मा भएको कुराकानीमा पनि शालिग्रामले बारम्बार भेट्न दबाब दिएका छन्। अस्मिताले आफू बिरामी भएकोले भेट्न नसक्ने बताइरहेकी छिन्। शालिग्रामले मेरो माया चाहिँदैन भन्दै घुर्की देखाउँदै आफूसँग जसरी भए पनि भेट्न अनुरोध गरिरहेको देखिन्छ। एक दिन शालिग्रामले राति 9:55 मिनेटमा अस्मितालाई म्यासेज गरेर आफू घर अगाडि रहेको र जसरी पनि कि फोन उठाउन कि घर बाहिर आउन दबाब दिएका थिए। उनले आफूलाई नभेटे वा फोन नउठाए सम्बन्धको कुरा दाईलाई भनिदिने भन्दै अस्मितालाई दबाब दिएको देखिन्छ। उनले 8:55 देखि 10:09 को बीचमा पठाएका चारवटा म्यासेज यस्ता छन्। 8:55, कसम अब त अति भयो, तिम्रो दाईलाई भन्छु। 9:55 म कसम दाईसँग कुरा गर्छु, अब जे हुन्छ हुन्छ, नत्र एकपटक फोन रिसिभ गर त। 10:07 जाँदा फेरि म्यासेजमा भन्छन्, तिम्रो रुम अगाडि आएको छु, बोलाऊ कि हर्न बजाएको छु सुन, फोन रिसिभ गर। त्यस्तै 10:09 मा अर्को म्यासेजमा भन्छन्, कसम गेट ढकढक गरेर नाम लिएर बोलाउन नपरोस् है। शालिग्रामका निम्ति अस्मितालाई दबावमा राख्ने बलियो हतियार मर्ने घुर्की पनि देखिन्छ। माघ 29 मा शालिग्रामले विषादीको सानो बट्टा हातमा लिएको फोटो अस्मितालाई फेसबुकमा पठाएका छन् र लेखेका छन्, म पागल भएको छु, अब मेरो अन्तिम कुरो यही हो। यो दिन शालिग्रामले आफ्नो छटपटी समेटिएको लामो बेहोराका म्यासेज अस्मितालाई पठाएको देखिन्छ। माघबाट सुरु भएको अस्मिता र शालिग्रामको सम्बन्धको छटपटी त्यसपछिका महिनामा उतार चढावमा बितेको देखिन्छ। फागुन 27 मा पनि शालिग्रामले अस्मितालाई भेट्न बाध्य पार्न खोजेको देखिन्छ। उनले आफू अफिस अगाडि नै आएर जसरी पनि भेटी छाड्ने मनसाय राखेको प्रस्टिन्छ। शालिग्रामले आफूलाई नभेटे रातको समयमा घर अघि आएर नामै लिएर बोलाउने भन्दै पनि धम्क्याएको देखिन्छ। सम्बन्धको झन्डै 4-5 महिनासम्म पनि शालिग्रामले आफू विवाहित रहेको तथ्य लुकाइरहेका थिए। एक दिन कुरै कुरामा शालिग्रामको मुखबाट अनायासै सम्झनाको नाम सुनेपछि अस्मिता झसङ्ग भएकी थिइन्। सुरुमा त उनले शालिग्रामकी अर्की प्रेमिका रहेको र उनको नाम सम्झना रहेको निष्कर्षमा पुगेकी थिइन्, जबकि अस्मिताको यो शङ्कालाई शालिग्रामले घरि घुर्की र घरि रुवाईले टार्दै छल्दै आएका थिए। शालिग्रामको व्यवहार शङ्कास्पद बन्दै गएपछि उनीहरूको सम्बन्धमा उतार चढाव आएको देखिन्छ। एक दिन अस्मिताले शालिग्रामको फेसबुकको ब्लक लिस्टमा सम्झना घिमिरेको नाम देखेपछि कथाले नयाँ मोड लिन्छ। अस्मिताले सम्झनासँग फेसबुक मार्फत कुरा थाल्छिन् र सम्झनालाई उनका श्रीमानको विवाहेतर सम्बन्धबारे बताउँछिन्। सँगै आफूलाई झुट बोलेर कसरी शालिग्रामले झुक्क्याए भन्ने बारे पनि खुलाउँछिन्। श्रीमती र प्रेमिका दुवैले आफ्ना झुट थाहा पाएपछि शालिग्राम मानसिक रूपमा विक्षिप्त बनेको देखिन्छ र अन्तिम समयसम्म पनि आफू विवाहित रहेको कुरा झुट भएको बताउँदै अस्मितालाई घुर्की लगाइरहेको पाइन्छ। अस्मिताले शालिग्राम विवाहित रहेको हो कि होइन भन्ने पुष्टि गर्न अनेक स्रोत र सम्पर्कको कुराकानी गरेको देखिन्छ। उनले सम्झना शालिग्रामकी साँच्चै श्रीमती हुन् वा होइनन् भन्ने पुष्टि गर्न सम्झनालाई शालिग्रामसँगका फोटो पठाउन भनेको देखिन्छ। यसबाट बुझिन्छ शालिग्रामले विवाहित रहेको कुरा निरन्तर इन्कार गरेपछि अस्मिता त्यसलाई प्रमाणित गर्न लागि परेकी थिइन्। फेसबुक मेसेन्जरमा सम्झनाले अस्मितालाई लेखेकी छिन्, उसले मलाई मेरो बाटोमा कहिले नआउनु भनेको छ, मैले फोटो पठाउँदा मलाई नै असर पर्छ, होस् नानु मसँग नरिसाउनु ल, सरी पछि कुनै दिन पठाउँछु नि, अहिले चाहिँ सरी ल। सम्झनाको यो म्यासेजबाट विवाहेतर सम्बन्ध श्रीमतीले थाहा पाएपछि शालिग्रामले श्रीमतीलाई समेत मानसिक रूपमा धम्की दिएका थिए। अस्मिताले शालिग्राम विवाहित रहेको पुष्टि गर्न सम्झनालाई निकै सम्झाएर विश्वासमा लिएको देखिन्छ। कान्तिपुरले विश्वस्त स्रोतबाट प्राप्त गरेका कागजात केलाउँदा प्रस्टिन्छ, साउन 8 गतेतिर सम्झनाले शालिग्रामसँग अँगालो मारेको तस्बिर अस्मितालाई पठाएकी थिइन्। अस्मिताले आफू विवाहित रहेको पुष्टि गरेपछि र विवाहेतर सम्बन्धबारे श्रीमती जानकार रहेपछि शालिग्राम मानसिक रूपमा विक्षिप्त बनेको देखिन्छ। सम्बन्धको उतार चढावका बेला पनि उनले अस्मितालाई बिहे गर्न दबाब दिइरहेकै थिए। कान्तिपुरसँगको कुराकानीमा शालिग्राम पत्नी सम्झनाले घटनाको अघिल्लो दिन पनि अस्मितासँग आफ्नो फोनमा कुराकानी भएको बताइन्। आफ्ना पतिको विवाहेतर सम्बन्धबारे घटनाको केही दिन अघि मात्रै आफूले थाहा पाएको र अस्मितासँग फेसबुक मेसेन्जरमा कुराकानी भएको स्वीकारिन्। शालिकराम र अस्मिता बीचको फेसबुक मेसेन्जर र सम्झनासँगको कुराकानीबाट अनेक झुटको सहारामा शालिकरामले खडा गरेको विवाहेतर प्रेम बिथोलिएपछि उनी मानसिक रूपमा विक्षिप्त बनेर चितवन गएको देखिन्छ। शालिकरामले चितवन पुगेपछि पनि अस्मितालाई फेसबुकमा म्यासेज छाडेको देखिन्छ। अन्तिम म्यासेजमा उनले लेखेका छन्, अति भयो, अब मर्नुभन्दा अरू उपाय छैन, खुसीसँग बाँच्नु, रमाउनुहोस्, हाँसी खुसी। त्यसो त उनले चितवन जानुभन्दा केही दिन अघि आफू बिरामी रहेको र अस्पताल गएर जचाई औषधि खाइरहेको भन्दै अस्पतालको जाँच पूर्जाको फोटो पठाएको देखिन्छ। त्यसो त अस्मिताले जिद्दीवाल शालिकरामबाट मुक्ति पाउन अनेक व्यक्तिसँग परामर्श र सल्लाहको प्रयास गरेको पनि देखिन्छ। कान्तिपुरले गरेको अध्ययनले उनले बहराइनमा रहेका रवि लामिछाने निकट एक व्यक्ति र न्युज 24मा कार्यरत केहीसँग शालिकरामले कसरी आफूलाई अविवाहित रहेको भनेर झुक्क्याएर प्रेम गरे र कसरी बिहे गर्न दबाब दिँदै मानसिक रूपमा विचलित बनाए भन्ने बताएको पाइन्छ। अस्मितालाई भेटेकी अधिवक्ता फुलमायाले उनी महिनौदेखि शालिकरामको मानसिक र यौनिक हिंसामा परेको बताइन्। उनले कान्तिपुरसँग टेलिफोनमा भनिन्, शालिक जीवितै रहेको भए ऊमाथि महिला हिंसा गरेको पुष्टि हुने कैयौँ आधार छन्। अस्मिता महिनौसम्म मानसिक हिंसा र दबावमा बाँच्न बाध्य भएको उनको भनाइ छ। कृपया तपाईँको प्रतिक्रिया तल कमेन्टमा लेख्न नभुल्नुहोला अनि च्यानल सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला।